मानेमा म उज्यालो नेपाल पार्टीमा छु कि भोलि श्रम संस्कृति पार्टीसँग पनि अर्थात् हर्क साम्पाङ र कुलमान घिसिङले एक ठाउँमा ल्याउनको लागि पनि म यो पार्टीमा उभिएको छु भन्ने मलाई लाग्छ। यस्तो राम्रो व्यक्तित्वहरूले चाहिँ हामीले बोकेर लानुपर्छ, सहयोग गर्नुपर्छ। जस्तै बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ लगायत चाहिँ सबै मिलेर एउटै पार्टी निर्माण गर्नुपर्छ भन्ने मैले सल्लाह सुझाव दिँदै आएको थिएँ। तर अब मेरो हर्क साम्पाङज्यूले श्रम संस्कृति पार्टी भित्र दर्ता गरिसक्नु भएको थियो होइन, त्यहाँ एउटा टिमले, त्यो पनि हामी जानकारी छौँ। यदि नयाँ शक्तिहरू नमिल्ने हो भने पुरानो शक्तिहरू उदाउँछन्। यदि पुरानो शक्तिहरू उदायो भने जुन रूपमा चाहिँ भदौ 23-24 मा चाहिँ जेनजी विद्रोह हो नि, त्यसबाटै भएको अहिले राजनीतिक तरङ्ग र त्यसको उपलब्धिले हामीले संस्थागत गरेर लान सकिँदैन। नमिल्ने एक्लै एक्लै लड्ने हो भने फेरि पनि पुराना शक्तिहरू अर्थात् पुराना पार्टीहरू, पुराना नेताहरूले चुनाव जित्ने सम्भावना बढेर जान्छ होइन। त्यो भयो भने चाहिँ फेरि पनि हामीले सबैको लागि दुर्भाग्य हुन्छ, देशले निकास पाउँदैन, त्यो त काटाकाट हुन्छ।
एकअर्काको भोट काटाकाट मात्र हुन्छ।
न अब श्रम संस्कृति पार्टीकोले जित्छ, न उज्यालो नेपाल पार्टीकोले जित्छ होइन।
एमसिसीको मतियार चाहिँ तपाईँहरू हो, कुलमान घिसिङसहितको टिम हो भन्ने खालको उहाँहरूले टिप्पणी गर्नुभएको छ। यो सन्दर्भमा तपाईँको धारणा के छ?
यो चाहिँ दुर्भाग्य हो भन्ने लाग्छ कि अहिलेको समय भनेको चाहिँ मेन कुरा त राजनीति गर्छु भन्नेले राजनीतिमा आइसकेपछि को चाहिँ मित्र होइन, नजिकको मित्र, को चाहिँ अलिक परको शत्रु चाहिँ छुट्याउन सक्नुपर्छ क्या है। त्यसले गर्दाखेरि त्यो नछुटै हामीले राजनीति गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ भोलि पर्सि हामीले नै हानि गर्छ। जो एमसिसीको कुरा अब प्रश्न गर्नुभयो, एमसिसी के हो भन्ने कुरा हामीले पहिला बुझ्नु पर्यो नि त। एमसिसी कहाँबाट पास भयो त्यो त छर्लङ्ग छ नि त। त्यसले गर्दा एमसिसी त सदनले पास गरे हो नि। त्यो बेलाको सरकारले पास, मन्त्री परिषद र त्यहाँ त्यो बेलाको सरकार कसको थियो त होइन, कसको मन्त्री परिषद थियो, को सांसद थियो होइन।
सदन र मन्त्री परिषदले।
सांसदको द्वितीयले पास गरे हो नि त। त्यो बेला त कुलमान घिसिङ त न मन्त्री थियो न सांसद थियो होइन, एउटा विद्युत प्राधिकरणको एउटा कर्मचारी न हो। कर्मचारी भनेको त सरकारले दिएको आदेश पालना गर्ने हो। त्यसले गर्दाखेरि यो खालको अभिव्यक्तिहरू मैले पनि हेरिराखेको छु। यो चाहिँ मैले अघि भने विडम्बना हो, यो गर्नुहुन्न थियो होइन। तर राजनीतिमा यदि अब गरागर गर्ने नै भयो भने पनि यथार्थतालाई टेकेर गर्नु पर्यो। तर हुँदै नभएको चिजलाई जबरजस्ती बोकाइयो भने चाहिँ के हुन्छ भन्दाखेरि भोलि श्रम संस्कृति पार्टीका अध्यक्षज्यू चाहिँ कतिको राजनीतिक चेतना बोकेको व्यक्तित्व हुनुहुँदो रहेछ, कति अध्ययनशील हुनुहुँदो रहेछ भन्ने खालको जनताले प्रश्न गर्छ नि त।
विशेष गरेर तपाईँ चाहिँ हर्क साम्पाङसँग धेरै लामो समयदेखि उठबस गर्नुहुन्थ्यो अनि तपाईँहरू बिचमा राम्रो सम्बन्ध पनि थियो। अहिले तपाईँ जुन उपमहानगरमा हुनुहुन्छ त्यो उपमहानगरपालिका तपाईँको पनि उपमहानगरपालिका, अहिले श्रम संस्कृतिको अध्यक्ष अथवा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको पनि उपमहानगरपालिका, तपाईँहरू चाहिँ कसरी फरक फरक बाटोमा हिँड्नु भयो?
हो
यहीँबाट सुरु गरौँ।
होइन। अब यो फरक पाटोमा भए पनि अहिले मेयर साहब या के अरे उहाँको टिम, हामी अहिले पनि छलफलमै छौँ। अहिले चाहिँ पार्टी चाहिँ अलग अलग भए हो, तर हाम्रो मुद्दा, हाम्रो विचार, हाम्रो लक्ष्य उद्देश्यहरू एउटै हुन्। त्यसले गर्दाखेरि अहिले हामी पार्टी अलग अलग बसेको होला, त्यो एउटा स्वतन्त्रता छ, राजनीतिक स्वतन्त्रता आफ्नो हुन्छ, तर हरेक कुरामा चाहिँ हामी नजिकै छौँ। त्यसले गर्दाखेरि यो मानेमा म उज्यालो नेपाल पार्टीमा छु कि भोलि श्रम संस्कृति पार्टीसँग पनि अर्थात् हर्क साम्पाङ र कुलमान घिसिङले एक ठाउँमा ल्याउनको लागि पनि म यो पार्टीमा उभिएको छु भन्ने मलाई लाग्छ।
किन चाहिँ तपाईँहरू श्रम संस्कृति पार्टीमा ठ्याक्कै तपाईँ चाहिँ अट्नु भएन?
नअटेको भन्ने
किनभने तपाईँसँग पार्टी खोल्ने समयमा पनि जुन बेला म पनि एउटा त्यहाँको साथी हो होइन, तपाईँहरूसँग पनि एउटा बृहत् छलफल भएको थियो, तपाईँ हुनुहुन्थ्यो, अरू त्यही तिन चारजना साथी थियौँ हामी, त्यहाँ कम्तीमा 9-10 जना थियौँ।
हजुर हजुर
त्यहाँ तपाईँहरू विशेष गरेर तपाईँ र करुणजीलाई त्यहाँ बोलाइएको थियो। के गरेर तपाईँहरू बिच चाहिँ तपाईँले चाहिँ फरक बाटो समात्नु भयो?
होइन, मैले फरक बाटो भन्दा पनि पार्टी बनाउनु पर्छ भन्ने कुरामा मैले मेयर साहबलाई पनि सल्लाह सुझाव दिएकै हो। किन भन्दाखेरि त्यत्रो अब एउटा सङ्गठित भइसकेपछि त्यसलाई राजनीति उसमा चाहिँ रूपान्तरण गर्नुपर्छ, त्यत्रो अभियान चलाउनु भएको छ होइन, जहिले स्वतन्त्रबाट मात्र हुँदैन नि त। त्यसले गर्दाखेरि पार्टी त चाहिन्छ। त्यो सवालमा हामी छलफलमा थियौँ र यसमा कसरी अब व्यवस्थापन गरेर जाने, कसरी अब सङ्गठित संरचनाहरू बनाएर लाने भन्ने कुराहरूमा मेरो केही सल्लाह सुझाव पनि मैले उहाँलाई दिएकै छु।
तर पछिल्लो चरणमा चाहिँ के हो भन्दाखेरि अब यता कुलमान घिसिङ सरसँग पनि उज्यालो नेपाल पार्टी नभए नै उज्यालो नेपाल एउटा अभियान चलाउने भन्ने छलफलमा म थिएँ। किन भन्दाखेरि अहिले नेपालमा जति पनि देखिएका चर्चित अहिले व्यक्तित्वहरूमा हामीले हेर्दाखेरि कुलमान घिसिङ सरले पनि त राम्रै काम गरेर आउनुभएको थियो नि त। 18 घन्टे लोड सेडिङ हटाउने काम गरेर आउनुभएको थियो। घाटामा गएको विद्युत प्राधिकरणलाई चाहिँ अर्बौँ घाटामा भएको थियो भने अर्बौँ मुनाफामै लाने काम चाहिँ उहाँले गरेर ल्याउनु भयो। र मन्त्री भएर पनि अहिले राम्रो काम गरिराख्नु भएको छ, विद्युत बक्यौताहरू उठाउनेदेखि लिएर हरेक कामहरू राम्रो गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि यस्तो राम्रो व्यक्तित्वहरूले चाहिँ हामीले बोकेर लानुपर्छ, सहयोग गर्नुपर्छ। र धरानमा अब एउटा मेयर भएर पनि हर्क साम्पाङले चाहिँ के अरे अब ढुङ्गा बोकेर हिँडिराख्नु भएको छ। यस्ता यस्ता राम्राहरूले चाहिँ हामीले राम्रो सल्लाह सुझाव पनि दिनुपर्छ र यिनीहरू मिलाएर लानुपर्छ र सहयोग पनि गर्नुपर्छ भन्ने हिसाबले म अगाडि आएकै थिएँ। र त्यो सवालमा पछिल्लो चरण चाहिँ के भने कुलमान सरसँग मेरो नजिकबाटै कुरा भइराखेको हुनाले मैले उहाँलाई पनि सकेसम्म एउटै पार्टी निर्माण गरेर जाउँ सबै, जस्तै बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ लगायत चाहिँ सबै मिलेर एउटै पार्टी निर्माण गर्नुपर्छ भन्ने मैले सल्लाह सुझाव दिँदै आएको थिएँ। तर अब मेयर हर्क साम्पाङज्यूले श्रम संस्कृति पार्टी भित्र दर्ता गरिसक्नु भएको थियो होइन, त्यहाँ एउटा टिमले, त्यो पनि हामी जानकारी छौँ।
होइन, त्यो
र सकेसम्म एउटै बनाउँ भन्ने हाम्रो अभियान थियो,
होइन, दर्ता गर्नुभन्दा अगाडि नै तपाईँसँग कम्युनिकेसन भएन अथवा उहाँहरूले सल्लाह गर्नु भएन के श्रम संस्कृति पार्टी दर्ता गर्नुभन्दा अगाडि क्या?
भएको थियो होइन, सल्लाह भएको हो, सल्लाह थियो हाम्रो। जस होइन, मैले छुट्टै भन्दा पनि पार्टी दर्ता गर्ने कुराहरूमा, पार्टी निर्माण गर्ने कुराहरूमा हामी छलफलमा थियौँ।
अनि कसरी तपाईँ छुट्नुभयो?
तर व्यवस्थापनका कुराहरू चाहिँ के हो भन्दाखेरि उहाँहरूले पनि अब मेयर साहबसँग धेरैचोटि हाम्रो उठबस पनि भयो, तर उहाँले चाहिँ अब आउनु होइन, आउनु बस्नुपर्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो।
होइन, दुई तिनचोटि त म पनि सहभागी थिएँ।
तर त्यो चाहिँ पछिल्लो चरण ढिलो भइसकेको थियो। किन भन्दाखेरि यता उज्यालो नेपाल पार्टी पनि
के हो जिम्मेवारी भनेर ठ्याक्कै पार्टिकुलरली नभन्ने अथवा कसरी जाउँ भन्ने नभन्ने।
त्यो हो त्यो जिम्मेवारी कुरा पनि क्लियर नआएको, अब बसौँ मात्र भन्नुहुन्छ होइन, तर अब क्लियर जिम्मेवारी के हो, कसो कसो, हामी त अब राजनीतिक गरेर आएको हो नि त, हामी त अब धेरै लामो एउटा सङ्घर्ष गरेर आएको हुनाले हामीले चाहिँ एउटा साँच्ची काम गर्ने हो भने त एउटा ठाउँ सहितको काम गर्न पाइयो भने चाहिँ धेरै काम गर्न सकिन्छ भन्ने हुन्छ नि त। त्यसले गर्दाखेरि अब त्यो लाग्यो होला उहाँलाई पनि, अहिले त्यो आवश्यकता छैन, पछि त्यो गर्ने भन्ने होला। तर यता फेरि उज्यालो नेपाल पार्टी पनि हामीले दर्ता गर्नको लागि, त्यो अगाडि बढाउनको लागि हामी छलफलै निरन्तर थियौँ नि त। सकेसम्म एउटै पार्टी निर्माण गरेर जाने, नभए पनि एउटा चाहिँ दल दर्ता गरिराख्ने, पछि फेरि पनि मिल्न सकिन्छ, मिल्न नसके गठबन्धन मोर्चा गर्न सकिन्छ भन्ने किसिमले पनि हामी छलफलमा थियौँ यता कुलमान सरसँग पनि। त्यसो भएको हुनाले पछिल्लो चरणमा चाहिँ जुन बेला अब मेरो साहबले पनि फोन गरिराख्नु भएको थियो, म काठमाडौँ थिएँ, 20-22 दिन म बसेँ यहाँ होइन, त्यो बेला चाहिँ अब ढिलो भइसकेको थियो भनौँ न, हाम्रो यता चाहिँ अब अगाडि बढिसकेको थियो सबै कुराहरू
अहिले के कुराकानी भइरहेको छ?
होइन। अहिले पनि नजिकबाटै कुरा भइरहेछ हाम्रो। अब मैले त त्यही हो, अब तपाईँ हामी सबै मिल्नुपर्छ, मिल्नुको विकल्प छैन।
तर अब मेयर साहबले चाहिँ के भन्छ, उहाँले औपचारिक रूपमै विभिन्न कार्यक्रममा भनिसक्नुभयो, अहिले मिल्ने कुनै पनि वातावरण छैन, मिल्न सकिँदैन, हामी आफ्नै तरिकाले अगाडि बढ्ने भन्ने कुरा गर्नुभयो। यसको सन्दर्भमा तपाईँको के छ धारणा?
अब यदि नयाँ शक्तिहरू नमिल्ने हो भने पुरानो शक्तिहरू उदाउँछन्। यदि पुरानो शक्तिहरू उदायो भने जुन रूपमा चाहिँ भदौ 23-24 मा चाहिँ जेनजी विद्रोह हो नि, त्यसबाटै भएको अहिले राजनीतिक तरङ्ग र त्यसको उपलब्धिले हामीले संस्थागत गरेर लान सकिँदैन। त्यसो भएको हुनाले मिल्नुको विकल्प चाहिँ म देख्दिनँ। अब नमिल्ने एक्लै एक्लै लड्ने हो भने फेरि पनि पुराना शक्तिहरू अर्थात् पुराना पार्टीहरू, पुराना नेताहरूले चुनाव जित्ने सम्भावना बढेर जान्छ होइन। त्यो भयो भने चाहिँ फेरि पनि हामीले सबैको लागि दुर्भाग्य हुन्छ, देशले निकास पाउँदैन, त्यो त काटाकाट हुन्छ।
एकअर्काको भोट काटाकाट मात्र हुन्छ।
न अब श्रम संस्कृति पार्टीकोले जित्छ, न उज्यालो नेपाल पार्टीकोले जित्छ होइन। त्यो हुँदाखेरि चाहिँ अब फेरि पनि पुराना पार्टीहरू चाहिँ उधाएर जाने सम्भावना बढेर जान्छ। त्यसले गर्दा पनि हामी मिल्नुको विकल्प छैन भन्ने।
तर पछिल्लो समयमा चाहिँ मेयर हर्क साम्पाङ उज्यालो नेपालका अहिले अब हिडेन संयोजक भनौँ, हिडेन अध्यक्ष भनौँ होइन, ओपन सिक्रेट भनौँ न, अझ हिडेन भन्दाखेरि पनि होइन, ओपन सिक्रेटमा हुनुहुन्छ कुलमान घिसिङ। उहाँप्रति चाहिँ लक्षित उहाँहरूले कति अभिव्यक्तिहरू दिनुभएको छ, विशेष गरेर एमसिसीको कुरामा, र तपाईँहरूप्रति नै लक्षित, उज्यालो नेपाल पार्टीप्रति नै लक्षित भएर चाहिँ विदेशीद्वारा सञ्चालित हो अनि एमसिसीको मतियार चाहिँ तपाईँहरू हो, कुलमान घिसिङ सहितको टिम हो भन्ने खालको उहाँहरूले टिप्पणी गर्नुभएको छ। यो सन्दर्भमा तपाईँको धारणा के छ?
श्रम संस्कृति पार्टीकै अध्यक्ष ज्यू हुनुहुन्छ अब अहिले मेयर हर्क साम्पाङ होइन। यो चाहिँ दुर्भाग्य हो भन्ने लाग्छ।
कि अहिलेको समय भनेको चाहिँ मेन कुरा त राजनीति गर्छु भन्नेले राजनीतिमा आइसकेपछि को चाहिँ मित्र हैन, नजिकको मित्र को चाहिँ अलिक परको शत्रु चाहिँ छुट्याउन सक्नुपर्छ क्या है। त्यसले गर्दाखेरि त्यो नछुटे हामीले राजनीति गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ भोलि पर्सि हामीले नै हानि गर्छ। जो एमसिसीको कुरा अब प्रश्न गर्नुभयो, एमसिसी के हो भन्ने कुरा हामीले पहिला बुझ्नु पर्यो नि त। एमसिसी कहाँबाट पास भयो त्यो त छर्लङ्ग छ नि त। त्यसले गर्दा एमसिसी त सदनले पास गरे हो नि। त्यो बेलाको सरकारले पास, मन्त्री परिषद र त्यहाँ त्यो बेलाको सरकार कसको थियो त हैन?
सदन र मन्त्री परिषदले।
कसको मन्त्री परिषद थियो, को सांसद थियो हैन? सांसदको द्वितीयले पास गरे हो नि त। त्यो बेला त कुलमान घिसिङ त न मन्त्री थियो न सांसद थियो हैन, एउटा विद्युत प्राधिकरणको एउटा कर्मचारी न हो। कर्मचारी भनेको त सरकारले दिएको आदेश पालना गर्ने हो। त्यसले गर्दाखेरि यो खालको अभिव्यक्तिहरू मैले पनि हेरिराखेको छु। यो चाहिँ मैले अघि भने विडम्बना हो, यो गर्नुहुन्न थियो हैन। तर राजनीतिमा यदि अब गरागर गर्ने नै भयो भने पनि यथार्थतालाई टेकेर गर्नु पर्यो। तर हुँदै नभएको चिजलाई जबरजस्ती बोकाइयो भने चाहिँ के हुन्छ भन्दाखेरि भोलि श्रम संस्कृति पार्टीका अध्यक्षज्यू चाहिँ कतिको राजनीतिक चेतना बोकेको व्यक्तित्व हुनुहुँदो रहेछ, कति अध्ययनशील हुनुहुँदो रहेछ भन्ने खालको जनताले प्रश्न गर्छ नि त। त्यसले गर्दाखेरि अहिले नेपाली नागरिक त धेरै सचेत छन्, यो त प्रविधिको युग छ। अहिले हामीले सर्च गर्ने हो भने पनि त्यो सबै कुराहरू त त्यहाँ के अरे देखिहालिन्छ। त्यो भएको हुनाले अहिलेको नागरिक सचेत छन्, अध्ययन गर्छन्। त्यसले गर्दाखेरि एमसिसी कसले पास गरेको भन्ने कुरा चाहिँ आत्मामा मनमा छोएर या अध्ययन गरेर बोल्ने हो भने चाहिँ अब उहाँहरूले त्यो थाहा भएकै हुनुपर्छ। तर एउटा आफ्नो पार्टी, एउटा उज्यालो नेपाल पार्टीले हानि गरेर आफ्नो पार्टी राम्रो बनाउँछु भन्ने किसिमले त्यो लेख्नु भयो गर्नुभयो भने चाहिँ त्यो दुर्भाग्यपूर्ण मात्र हो। त्यसले चाहिँ आफ्नो बढाउनुभन्दा पनि घटाउँछ भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि त्यो नागरिक त सचेत छन् हैन, बरु त्योभन्दा पनि बरु कसरी मिलेर जाने, हामी नयाँ शक्तिहरू मिल्नुपर्छ भन्ने खालको अभिव्यक्ति आयो भने त्यसले चाहिँ नजिक निकट बनाउने चाहिँ बनाउन सक्छ। र नागरिकले त्यो आश गरेका छन्, नेपाली जनताले त्यो आश गरेका छन्। तर जुन रूपमा चाहिँ अब एक्लै म लड्छु, एक्लै म यो देश हाँक्छु, म नै सर्वैसर्वा हो, म बाहेक अरू जान्ने छैन, मभन्दा बुझ्ने छैनन्, म बाहेक अरूले यो देश हाँक्नै सक्दैन भन्ने खालको एउटा मानसिक रूपमा चाहिँ बोकेर गयौँ, त्यो खालको सुझबुझ हामीमा रह्यो भन्ने खालको भने चाहिँ त्यसले चाहिँ हामीले कहीँ पनि पुर्याउँदैन। त्यसले गर्दाखेरि हामी भनेर हामी जानु पर्यो, हामी सबै मिल्यौँ भने यो देश निर्माण गर्न सक्छौँ। नयाँ शक्तिहरू हामी मिल्नुपर्छ, अब पुरानो शक्तिहरूलाई चाहिँ ध्वस्त गर्नुपर्छ। त्यसको लागि हाम्रो एकता जरुर छ भन्ने किसिमले हामी जान सक्यौँ भने चाहिँ यो देशको निकासको लागि, यो देशका भ्रष्टाचारले तह लाउनको लागि, यो देशको सुशासनको लागि, विकासको लागि र समृद्धिको लागि चाहिँ एउटा वातावरण निर्माण हुन्छ। त्यो खालको हामीले बोलेर गयौँ भने चाहिँ, तर आफै हानाहान गऱ्यौँ भने त्यो सम्भव छैन।
अब जहाँ जहाँ कार्यक्रम भएको छ त्यहाँ चाहिँ कुलमान घिसिङ ज्यूको टिमले बत्ती निभायो पनि भन्ने छ क्या उहाँको आरोप। हिजो टिप्पणी गर्नुभएको छ, के हो?
होइन, अब त्यो स्ट्याटसमा मैले चाहिँ हेरे हो, तर त्यो मैले देखा चाहिँ छुइनँ।
भित्री रूपमा आक्रमण गरेको हो त फेरि?
किनभने
यदि त्यो हो भने दुर्भाग्य दुखित कुरा हो नि फेरि त्यो त।
होइन, मैले चाहिँ त्यो चाहिँ अब भएको भन्ने लाग्दैन मलाई।
अब आरोपमा आरोप लागेको हो भने त फरक कुरा भयो होइन।
होइन, अब होइन, त्यो एउटा आरोप हुनसक्छ, तर त्यो एउटा सामान्य एउटा होइन, त्यो कार्यक्रममा अब बत्ती निभाउने अब जो चाहिँ अब कुलमान घिसिङले त्यो किन गर्ने होला, उज्यालो नेपाल पार्टीले त्यो किन गर्ने होला,
रियालिटी बत्ती गएको पनि हुनसक्छ फेरि, असफल बनाउन भन्ने खालको तर्क राख्नुभएको छ।
त्यो चाहिँ होइन। बरु मिलेर जानुपर्छ भन्ने भोइस चाहिँ उज्यालो नेपालको आइरहेछ। कुलमान घिसिङ सरले धरानै गएर उहाँकै एरियामा गएर मलाई नै फोन गरेर मेयर हर्क साम्पाङसँग भेट्ने बात मिलाइदिनु पर्यो त भन्नुभएकै थियो मलाई नै।
अनि के भयो, किन भेटघाट भएन?
मैले समीरजी र सत्यजीहरूलाई, करुणजीहरूलाई मैले भनेकै थिएँ होइन। र अब
आफै डाइरेक्ट तपाईँले फोन गर्नु भने तपाईँ के कुरा गर्दै हुनुहुन्छ?
होइन, मैले त्यो बेला म कार्यक्रमको एकदम व्यस्ततामा थिएँ
होइन, मेयर साहबलाई तपाईँ आफैले फोन गर्नुपर्ने।
होइन, मैले फोन गरेको एकचोटि चाहिँ त्यो लागेन, उहाँ सायद कता हुनुहुन्थ्यो होला, लागेन। त्यस पछाडि मैले ल यस्तो कुरा आएको छ तपाईँले मिलाउनुहोस् भनेर मैले गरेँ होइन। तर म चाहिँ अरू कार्यक्रमले व्यस्तता थिएँ क्या, म त त्यसो त भेट्नै गएर पनि भन्न सक्थेँ नि। तर म त्यो बेला चाहिँ त्यो कार्यक्रमहरूको अब विभिन्न हुन्छ नि त व्यवस्थापनको पक्षहरूमा चाहिँ म धेरै व्यस्त थिएँ। त्यो भएको हुनाले मैले गएरै चाहिँ त्यो उ गर्न सकिनँ, तर टिमसँग छलफल भएको थियो।
अनि मेयर साहबले त्यो भेट्न चाहनु भएन भन्ने खालको कुरा सुनियो, इग्नोर गर्यो भन्ने कुरा के हो, किन?
त्यो चाहिँ मेयर साहबकैबाट चाहिँ मैले सुने होइन, तर उहाँहरूको टिमबाट त्यो कुरा चाहिँ आयो।
किन त्यसरी इग्नोर भएको त?
त्यो चाहिँ मलाई थाहा भएन होइन। तर फेरि अहिलेको माननीय मन्त्री कुलमान घिसिङ सरले चाहिँ भेट्नुपर्छ, मिल्नुपर्छ, यो नयाँ शक्तिहरू नमिली हुँदैन भन्ने खालको भोइस छ।
भनेपछि
फेरि उहाँसँग त हामी 24 घन्टा त्यहीँ थियौँ।
होइन, कुलमान घिसिङ अहिलेको मन्त्रीज्यूले चाहिँ मिल्नुपर्छ भन्नुभयो तपाईँलाई, भेट्ने भन्ने त्यो इच्छा जाहेर आफै जाहेर गर्नुभयो, तपाईँले बनावटी कुरा गर्नुभएको त होइन नि।
अहिले पनि भन्नुहुन्छ तपाईँले, अहिले तपाईँले प्रश्न गर्नु भने भन्नुहुन्छ होइन, किन मैले बनावटी कुरा गर्नु? ल तपाईँले नै कुलमान घिसिङलाई अहिले भेटेर प्रश्न गर्नुहोस् त, तपाईँ हर्क साम्पाङप्रति तपाईँको धारणा के हो भन्नुहोस् त। उहाँले त मिलेर जानुपर्छ भन्नुहुन्छ, बालेनप्रतिको धारणा के सोध्नुहोस् न। हामी मिल्नुको विकल्प छैन, सबै नै त्यही कुरा, हाम्रो कुरै मिल्नुपर्छ, नयाँ शक्तिहरू भन्ने नै हो।
होइन, फेरि मेयर साहबको कुरा चाहिँ, हर्क साम्पाङको कुरा चाहिँ के पनि छ भन्दाखेरि चाहिँ मलाई रोक्नको निम्ति चाहिँ कुलमान घिसिङलाई प्रयोग गरियो विदेशी शक्तिले भन्ने छ क्या फेरि त्यता, के हो?
होइन, मिलौँ भन्ने कुरा भइरहेछ त कसरी अब त्यो रोक्ने कुरा आउँछ? उहाँले मिल्नु मिलेर जानुपर्छ भनिराख्नु भएको छ, मिल्नै नमिल्ने भन्ने खालको कुलमान घिसिङ सरले भन्नुभयो भने चाहिँ त्यो सही हुन सक्थ्यो, तर सबैले मिलेर जाउँ भनिराख्नु भएको छ त, अनि विदेशी शक्तिले त्यो रोक्यो भन्न त मिलेन नि त।
तर बाहिर बाहिर चाहिँ मिलौँ, बाहिर बाहिर चाहिँ मिलौँ, भित्रभित्र चाहिँ खतम पारौँ भन्ने रणनीति त होइन नि तपाईँहरूको।
त्यो रणनीति छैन, बरु त्यसको लागि छलफल बसौँ न त। म पनि त त्यो उज्यालो नेपाल पार्टीको आधिकारिक केन्द्रीय सदस्य हो नि, अस्तिको दिन मात्र घोषणा भयो नि त। म धरान गएर साथीहरूसँग छलफल गर्छु यो बारेमा, मेरो साथसँगै बसेर म छलफल गर्छु। बरु टिम बनाऊ न, छलफल गर्ने संवाद गर्ने टिम बनाऊ न, संवाद गर्ने टिम बनाएर चाहिँ अगाडि बढाउँ, संयन्त्र बनाऊ, संवाद समिति एउटा बनाऊ होइन, हामी खुल्ला छौँ त्यसमा।
संयन्त्र बनाएर।
तर त्यसरी चाहिँ अब उदाउँदै गरेका रोक्ने नीति छैन। किन भन्दाखेरि मैले अघि भने नि, देश सङ्कटकालीन अवस्थामा छ, यो देशले निकास दिनको लागि राम्रा राम्राहरू मिलेर जानै पर्छ। तर फेरि पनि मिलेनौँ भने पुराना शक्तिहरू आउँछन्, त्योबाट फेरि पनि देश पहिलाभन्दा पनि बर्बाद भएर जाने सम्भावना बढ्दो हुन्छ।
तर दुईचोटि म भेट्न गएँ पार्टी खोल्नको निम्ति, मैले अनुनय विनय गरेँ, तर उहाँ कुलमान घिसिङजीले इग्नोर गर्नुभयो, यहीँ घरमा पनि आएँ भनेर उहाँले भन्नुभएको छ कि सार्वजनिक रूपमा फेरि।
होइन, उहाँहरू बिचमा त्यो बेला के कुरा भयो त्यो चाहिँ मलाई थाहा भएन, त्यो बेला म थिइनँ सँगै होइन। अब पार्टी चाहिँ फेरि पहिला चाहिँ अब मेयर हर्क साम्पाङज्यूले नै अगाडि नै दर्ता गर्नुभएको हो। उज्यालो नेपाल पार्टी त भर्खर 8-10 दिन हुँदैछ होइन। अब पछि धेरै नै धेरै टिमले नै मिलाएर दर्ता गर्ने कुराहरूले नै उज्यालो नेपाल पार्टी चाहिँ ढिलो भयो हो होइन, दर्ता हुनु पनि ढिलो भयो हो नि त। किन भन्दाखेरि सबै मिलेर गरौँ भन्ने आइरहेको थियो होइन। त्यो कारणले धेरै छलफल धेरै संवाद गर्नुपर्ने अवस्था आएको हुनाले धेरै ढिलो नै दर्ता भयो, अन्तिम अन्तिमतिर मात्र दर्ता भयो र घोषणा सभा पनि अस्तिको दिन मात्र भएको छ, त्यही कारणले होइन। त्यसो भएको हुनाले त्यो खालको नियोजित ढङ्गले कसैले चाहिँ बाइपास गर्ने भन्ने खालको चाहिँ उज्यालो नेपालको धारणा छैन होइन। अझ पनि के बिग्रिएको छैन। अब कसरी अझ पनि हामीले एउटा रणनीति होइन, त्यो चुनाव जित्ने ठाउँहरूमा गठबन्धन गरेर हुन्छ कि मोर्चाबन्दी गरेर हुन्छ कि एउटै चुनाव चिन्ह लिएर जाने कि भन्ने छलफल अझै पनि हामीले गर्न
तर त्यो एउटै चुनाव चिन्ह लिएर जाने भन्ने कुरा त लगभग त्यो विषय त समाप्त भयो नि गत 20 गतेदेखि, यही गत 20 गतेबाट।
त्यो छ। तर पनि अझ के छ, के गर्न सकिन्छ होइन। त्यो किन भन्दाखेरि एउटा चुनाव चिन्हमा सबै भोट चाहिँ हामीले झार्न सकेनौँ भने एउटा समस्या चाहिँ देखिन्छ, फेरि पनि समानुपातिक त छताछुल्लो हुन्छ होइन। तर प्रत्यक्षमा चाहिँ हामी गठबन्धन गरेर होइन नयाँ नयाँहरू चाहिँ मिलेर चाहिँ साझा उम्मेदवार बनाएर जान सक्यौँ भने चाहिँ फेरि देशभरै प्रत्यक्ष चुनावहरूमा चाहिँ हामीले जित्ने सम्भावना बढेर जान्छ। तर समानुपातिक मतको सवालमा चाहिँ फेरि मतहरू विभाजन हुन्छ। त्यसले चाहिँ अब एक ठाउँमा भए चाहिँ फाइदा हो, दुई दुईतिर तिनतिर छरिँदाखेरि चाहिँ त्यसले चाहिँ हामीले घाटा चाहिँ बनाउँछ।
ओके, तपाईँले एकदम सठिक प्रश्नको सठिक उत्तर दिनु होला होइन, व्याख्या नगरिकन। के भन्छ, अन्तिममा कुलमान घिसिङ र हर्क साम्पाङको वार्ता कसरी भाँडियो?
अन्तिममा वार्ता होइन गराउन सकिन्छ, वार्ता भन्ने मेरो चाहिँ छलफल गराउन सकिन्छ।
होइन, त्यो पार्टी दर्ता गर्नुभन्दा अगाडि कसरी भाँडियो केही थाहा छ?
त्यो भाँडेको कुरा चाहिँ मलाई थाहा छैन, तर उहाँहरू छलफलमै हुनुहुन्थ्यो होइन। तर
कसरी आफ्नो बाटो लाग्नुभयो त? हर्क साम्पाङ कसरी संसदीय पार्टी दर्ता गर्नुभयो त, केही थाहा छ?
मलाई जहाँसम्म लाग्छ अब त्यो यो सरकार बनाउने कुरामा सरकारमा बस्ने र नबस्ने कुराहरूले हो कि या के हो त्यो चाहिँ मलाई थाहा छैन है। फेरि यो चाहिँ सवालमा
तर मैले के भन्छ, हामीले बाहिर सुनेअनुसार अब त्यो अब कति तथ्यपूर्ण हो, कति आधारित कुरा, आधिकारिक कुरा हो, त्यो चाहिँ अब हामीलाई पनि थाहा भएन। तर हर्क साम्पाङको स्वार्थीवादी टिम र अवसरवादी टिम, कुलमान घिसिङको चाहिँ बिचौलिया अवसरवादी स्वार्थीपूर्ण टिमको कारणले गर्दाखेरि त्यो बेमेल भयो, त्यो भाँडियो, त्यो टिमले गर्दा चाहिँ भाँडिएको हो भन्ने छ। यसमा तपाईँ कति सहमत हुनुहुन्छ, कति असहमत हुनुहुन्छ, अथवा यो कति तथ्यगत कुरा हो, तपाईँलाई के लाग्छ?
होइन। त्यस्तो हो भने त्यो दुर्भाग्य हो, त्यो हुनु हुँदैन, हुन दिनु पनि हुँदैन हामी बिचको उसले चाहिँ होइन।
होइन, व्यापक रूपमा चाहिँ त्यो आइराखेको छ होइन।
अब त्यो खालको नै त्यो चाहिँ त्यो हाम्रो
उहाँहरूको बिचमा खेले दलाल बिचौला स्वार्थी अवसरवादीहरू खेले भन्ने छ क्या।
राम्रो कुराको लागि, देश बनाउनेको कुराको लागि त्यो खालको नीति, त्यो खालको सोच हामीले लिनु हुँदैन। हामीले त के गरेर हुन्छ, कुलमान घिसिङ होइन, हर्क साम्पाङ जस्ताले मिलाएर लाने वातावरण चाहिँ हामीले बनाउनुपर्छ। बिचमा रोल खेल्नेहरूले पनि त्यो खालको भूमिका हामीले खेल्नुपर्ने हुन्छ। किन भन्दाखेरि अघिदेखि मैले जोड्दैछु, सबै नेपाली नागरिकको चाहना नै त्यही हो, नमिली हुँदैन। नमिली चाहिँ त्यत्रो पुरानो पार्टीहरूले दस्तक बनाउन सकिँदैन होइन। किनभने उहाँहरूले फेरि अब जितेर आयो, उहाँहरूले काम गर्नु पनि सक्नुहुन्न। अब सक्नेहरू चाहिँ हामी त्यो ठाउँमा पुग्नुपर्छ। अब प्रधानमन्त्री बन्न खोज्ने, तर एक्लै एक्लै लडेर प्रधानमन्त्री त बन्न सकिँदैन नि त होइन। गृहमन्त्री बन्न खोज्ने, एक्लै एक्लै लडेर त बन्न सकिँदैन नि त। त्यसले गर्दाखेरि सरकार निर्माणको लागि त हामीले त बहुमत चाहिन्छ नि त कम्तीमा। अब ऐनहरू संशोधन गर्नको लागि दुई तिन चाहिन्छ नि त। यो कुराहरू बुझ्नु पर्यो नि। यो कुरा बुझेर नै हामी बिचकोले पनि भूमिका खेल्नुपर्छ। तर बिचौला जस्तो भूमिका खेल्यो भने त देशले निकास पाउँदैन नि त। त्यसले गर्दाखेरि चाहे उज्यालो नेपाल पार्टीका टिम होस्, चाहे श्रम संस्कृति पार्टीका टिम होस् होइन, उहाँले चाहिँ सुमधुर वातावरण बनाइदिने हो।
होइन, त्यसरी भाँडियो भन्ने कुरामा चाहिँ
बिग्रिएको छ भने झन् मिलाउने काम चाहिँ गर्ने हो, किन भन्दा सबै नयाँ हो नि त। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो रोल खेल्नुपर्छ भन्ने लाग्छ।
अब अन्तिमतिर म आउँदैछु। पछिल्लो समय मेयर हर्क साम्पाङले चाहिँ संसदको अध्यक्षले चाहिँ निरन्तर एकदमै प्रधान दुश्मन चाहिँ एकदमै कुलमान घिसिङ हो, उज्यालो नेपाल हो भन्ने तरिकाले चाहिँ उहाँले त्यो अभिव्यक्ति दिनुभएको छ, सार्वजनिक रूपमै त्यो टिप्पणी गरेको देखिन्छ होइन। किन होला, किन त्यति धेरै तीव्रता कुराहरू आइराखेको?
त्यही म अचम्म छु त्यसमा चाहिँ। धेरै धेरै नेपाली नागरिक अचम्मित छन्। किन भन्दाखेरि तपाईँले दमकको कार्यक्रम देख्नुभयो, श्रम संस्कृतिको राम्रै कार्यक्रम भएको थियो दमकमा, तर त्यहाँ पनि प्रहार चाहिँ उज्यालो नेपाल पार्टीका अहिले जो होइन जो कुलमान घिसिङ हुनुहुन्छ उहाँलाई नै प्रहार गर्नुभयो।
होइन, जहाँ जहाँ भयो त्यहाँ त उहाँले गर्नै भएको छ,
मलाई त के लागेको थियो भन्दा त्यहाँ चाहिँ केपी ओलीले प्रहार गर्नुहुन्छ जस्तो लागेको थियो क्या। किनभने जेनजी आन्दोलन कसले घटायो भन्दा केपी ओलीको सरकारले घटाएको हो नि त।
त्यो ठाउँ त्यहाँ भएको कारणले
त्यो त दमकमा भएको हुनाले मलाई त अब त्यहाँ चाहिँ केपी ओलीले प्रहार गर्नलाई कार्यक्रम भयो भन्ने लागेको थियो, तर उल्टो भयो क्या। अब कुलमान घिसिङ सरलाई प्रहार गर्नुभयो, अरू ठाउँमा पनि त्यो भइरहेछ।
त्यो किन?
त्यही त, त्यो किन मलाई पनि त्यो प्रश्न चाहिँ किन भन्ने मैले पनि सोध्नुपर्ने हुन्छ। त्यो चाहिँ दुर्भाग्य हो। फेरि त्यसले चाहिँ राम्रो गर्दैन। त्यसले चाहिँ कसले फाइदा गर्छ भन्दाखेरि श्रम संस्कृतिले मात्र फाइदा गर्छ भनेर त्यो गर्नुभयो, त्यो दुर्भाग्य हो। किन भन्दाखेरि त्यसले फाइदा चाहिँ एमाले काङ्ग्रेसले गर्छ, पुरातन पार्टीहरूले गर्छ, पुराना शक्तिहरूले गर्छ, नयाँले गर्दैन। तर उहाँले त्यो गरे तापनि उज्यालो नेपाल पार्टीका नेताहरूले त त्यो बोलिराख्नु भएको छैन, कुलमान घिसिङले त त्यो बोलिराख्नु भएको छैन, मेयर हर्क साम्पाङले गाली गरे पनि, एमसीसीको मतियार भनेर जे भने पनि कुलमान घिसिङ सरले त फेरि पनि हर्क साम्पाङ यो त्यो भनेर त के भन्नुभएको छैन। त्यसले गर्दाखेरि त्यो चाहिँ एकदमै एकपक्षीय रूपमा चाहिँ आइरहेछ र उज्यालो नेपाल पार्टीबाट चाहिँ त्यो चाहिँ गइरहेको छैन। किन भन्दाखेरि यता चाहिँ हामीले चाहिँ धैर्य गर्नुपर्छ। अरूले गाली गर्यो भन्दैमा हामीले गाली नै फर्काउने होइन, हामीले चाहिँ उहाँहरूको मन जितेर होइन अगाडि बढ्ने हो भन्ने हाम्रो चाहिँ नीति हो। त्यसले गर्दाखेरि कसैले अब नयाँ शक्तिहरूलाई नै गाली गरेर फेरि म शक्तिशाली हुन्छु भन्यो भने त्यो चाहिँ दुर्भाग्य हो। बरु पुराना शक्तिहरूलाई चाहिँ गाली गरेर हामी चाहिँ नयाँहरू उदाउनुपर्छ भन्ने कुराहरू चाहिँ राम्रा कुराहरू हुन्। त्यो चाहिँ अर्को पक्ष हो फेरि।
अब छ नि, जस्तो अब तपाईँहरूको चाहिँ बालेनको टिमसँग पनि अन्तर्संवाद चलेको छ, तपाईँहरू बिचमा त्यो तपाईँहरूको अहिले यो 51 सदस्य टिमबाट नै वार्ता समिति बनाएर पनि तपाईँहरूले वार्ता गरिरहनु भएको रहेछ होइन।
हो हो
त्यो पहिले पछि थाहा पाएँ होइन। अर्को कुरा गरेर रवि लामिछानेको टिम राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि तपाईँहरूको अन्तर्संवाद चलिराखेको रहेछ, अहिले पनि चलिराखेको नि होला होइन।
हो, चलिरहेछ।
के छ तपाईँहरू रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ चाहिँ लगभग लगभग मिल्ने अन्तिम चरणतिर हो पुगेको?
बालेन शाहसँग चाहिँ होइन, बालेन शाहसँग चाहिँ रियलिटीमै नजिकै हो।
एकदम फ्याक्ट कुरा भन्नुहोस् न।
रासपाको टिमसँग चाहिँ छलफल निरन्तर छ, निरन्तर छ
बालेन शाहसँग त के सहमति भयो ठ्याक्कै भन्नु मिल्छ?
होइन। उहाँले चाहिँ कुलमान सरले सहयोग गरेर जाने त्यो
त्यो मनोगत कुरा होइन नि,
होइन, रियल हो अहिलेसम्म आएको। किनभने उहाँले दल दर्ता गर्नु भएन नि त। दल दर्ता नगर्नु भनेको त कुलमान सरलाई चाहिँ सपोर्ट गरेर जाने भन्ने
त्यो उदारो बोली अथवा कुनै त्यो भड्काउ अभिव्यक्ति र मान्छेलाई सेन्टिमेन्ट खेच्न गरिएको कुरा होइन नि।
त्यो होइन। त्यो त भोलि देखिने कुराहरू हो नि त, भोलि देखिने कुराहरू हो। त्यसले गर्दाखेरि
होइन, अहिले चाहिँ के हो भनेको नि, भोलिदेखि नै कुरा परिणाम भयो,
होइन अहिले सहयोग गरेर जाने भन्ने नै छ, किनभने उहाँको त पार्टी छैन नि त बालेन सरको त। त्यसले गर्दाखेरि कुलमान सरलाई सहयोग गरेर जाने।
कहाँ कसरी सहयोग गर्ने भन्ने कुरा भयो।
सहयोग गर्ने कुराहरूमा होइन, त्यो त चुनावी रूपमै चाहिँ, राजनीतिक रूपमै, चुनावी रूपमै चाहिँ भोलि सपोर्ट गरेर जाने, निर्वाचनमा सहयोग गरेर जाने भन्ने भयो।
नैतिक, भौतिक अथवा के सहयोग गर्नु, राजनीतिक सहयोग? त्यसको मतलब चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने निम्ति जस्तो स्ट्याटस आयो त्यस्तै स्ट्याटस कुलमान घिसिङलाई आउँछ भन्ने हो?
त्यो आउन सक्छ, त्यो समयले आफै त्यो त माग गर्छ। जुन बेला त्यो सुरु हुन्छ चुनावको कुराहरू त्यो बेला चाहिँ अब अहिले हाम्रो कुलमान सर पनि त अहिले मन्त्री छोडेर चाहिँ ग्राउन्डमा आउने हामीले चाहिँ भनिरहेछौँ। तर अब अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले नै उहाँले रोकिराख्नु भएको छ र जेनजीका केही साथीहरूले नै रोकिराख्नु भएको छ। अहिले यो सरकारै लगभग लगभग अब कुलमान सरले छोड्ने हो भने चाहिँ धरापमा पर्छ कि भन्ने चिन्ता पनि भएको हुनाले उहाँ बसिराख्नु भएको छ त्यहीँ होइन। र हाम्रो कुरा चाहिँ के हो भने अब सरकार छोडेर कुलमान घिसिङ सर चाहिँ पार्टीले नेतृत्व गरेर अब ग्राउन्डमा आउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ सल्लाह दिइरहेछौँ होइन। त्यसो भएको हुनाले अब त्यो समयमा लगभग लगभग काठमाडौँका चर्चित मेयर हाम्रो बालेन शाहको पनि सपोर्टहरू, सहयोगहरू त्यो बेला स्ट्याटस मार्फत पनि र भौतिक रूपमा पनि उहाँ चाहिँ आउन सक्नुहुन्छ भनेर
उहाँ पार्टीमा चाहिँ सहभागी नहुने बालेन शाह।
होइन। त्यो समय आउँछ, त्यो समयमा उहाँ उपस्थित हुनुहुन्छ।